ईश्वरीय दर्शन कसरी प्राप्त गर्न सकिन्छ र ईश्वरीय दर्शन प्राप्त गर्नको लागि हाम्रा भक्तजन, अनुयायीहरू, श्रद्धालुहरू र तीर्थालुहरू, व्रतालुहरू जो ईश्वरसँग नजिक रहन चाहनुहुन्छ, ईश्वरीय दर्शन कसरी पाउन सकिन्छ र ईश्वरीय दर्शन प्राप्तको लागि त्यो मार्गदर्शन गर्ने गुरु, महापुरुष, युग पुरुष, यस्ता सन्तहरू कस्तो हुनु आवश्यक छ। यी कुराहरू हामीले आज तपाईहरूलाई चर्चाको विषय बनाएर हामी पस्किनेछौँ। यसको लाभ लिनुहोला। र हामीले भक्तजनहरू हामीले के बुझेका छौँ भने हामी ईश्वर भनेर कसलाई सम्झिन्छौँ त? पहिला हामीले के बुझ्नु पर्यो भने हामी भक्ति मार्ग जानको लागि हामीले के बुझ्छौँ भने हामीले पुकार्छौँ भगवान, परमात्मा, परब्रह्म, ईश्वर। के बुझौँ भने भगवान भन्दा हामीले कुनै एउटा रूपको इङ्गित गर्छौँ, जस्तै गणेश भगवान, विष्णु भगवान आदि आदि, काली, महाकाली अनेकौँ छन्। हाम्रा 33 कोटी देवताहरू हाम्रा माझमा हुनुहुन्छ। परमात्मा ईश्वर सृष्टिकर्ता जसले यस दुनियाँलाई चलायमान गराइरहनु भएको छ, ईश्वर उहाँ हुनुहुन्छ। उहाँलाई चलाउने उहाँको आत्मशक्ति परमात्मा, हामीसँग भएको आत्मा, उहाँसँग भएको परमात्मा, परमात्मा हामी यस कुरालाई बुझ्नेछौँ। र परब्रह्म पनि उहाँ नै हो जसले यस दुनियाँलाई चलायमान गराई सृष्टिलाई यथावत राख्नु भएको छ। उहाँ ईश्वर। कुनै ईश्वरको दर्शन प्राप्तिको लागि हामीले हाम्रा यस्ता महापुरुष, सन्त, युग पुरुष जसले अन्तरात्माको दिव्य ज्योति प्राप्त गरिसक्नु भएको छ, उहाँबाट हामीले कसरी प्राप्त गर्न सकिन्छ ईश्वरीय दर्शन? ईश्वर भन्नाले तपाईहरूले यी कुराहरू बुझ्नु हो। अब यसको मार्ग के हो त? भक्तजनहरू, हामीसँग सृष्टिमा रहेका, पृथ्वीमा रहेका जति पनि मनुष्य प्राणीहरू हुनुहुन्छ, सबै सप्त ऋषिका एउटै सन्तान हामी हौँ। हामीले ईश्वरीय मार्ग दर्शन, ईश्वरीय दर्शन प्राप्तिको लागि पहिलो कुरो हाम्रो आत्मा, हाम्रो कुल संस्कार शुद्धिकरण भएको हुनुपर्छ र हामीले मानव हित विपरीत कुनै पनि कार्य गर्नुहुन्न। एक आफूले मानिआएको हामी जुन कुल संस्कार, जुन वंशज र जुन वर्गमा हामी हाम्रो धर्मलाई अँगालिराखेका छौँ, त्यो धर्मलाई पवित्र बनाउने बाहेक हामीले अरू धर्मलाई हानि नोक्सानी गर्ने कुनै पनि कार्य गर्नुहुन्न ईश्वरीय दर्शन प्राप्तिको लागि। र हामीले हाम्रा बसेका टोल छर छिमेकमा हामीसँग विभिन्न जात जातिका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अन्य धर्मावलम्बी हुनुहुन्छ। कसैको पनि धर्मको हित विपरीत जानुहुन्न, संस्कारको हित विपरीत जानुहुन्न। यसले तपाईँको ईश्वरीय मार्ग बन्द गर्नेछ र तपाईँ भगवानको ज्योतिबाट टाढा रहनु पर्नेछ। र यदि हामीले ईश्वरबाट टाढा रह्यौँ भने हाम्रो जीवन अन्यलमा जानेछ, सार्थक हुने छैन, जीवन सरल हुने छैन, अनेकौँ कष्टमा हामी पर्नु पर्नेछ। र भक्तजनहरू, हामी भगवानका, गुरुका अनुयायी, तीर्थालु, व्रतालु, भक्तजनहरू, श्रद्धालु जति पनि हुनुहुन्छ, तपाईँले ईश्वर प्राप्तिको लागि गुरुको निन्दा गर्नुहुन्न। गुरुको निन्दा यस मानेमा गर्नुहुन्न, अन्तरात्माको दिव्य ज्योति प्राप्त गरेका महापुरुष, योगी, युगपुरुष, सन्त उहाँहरूको निन्दा गर्नुभयो भने तपाईहरूले ईश्वरीय दर्शन प्राप्त गर्नु धेरै गाह्रो हुनेछ। र यी कुराहरू हाम्रा गुरुजनले हाम्रो मार्गको लागि, तपाईहरूको भक्ति मार्गको लागि, ईश्वर दर्शनको लागि उहाँहरू पनि त्यस्तै हाम्रो समाजमा जति पनि हुनुहुन्छ, महाराज, स्वामी, शङ्कराचार्य, जगद्गुरु, महापुरुष र युग पुरुष। युग पुरुष तपाईहरूले यसरी बुझ्नुहोला, यी युग पुरुष हामी भगवान श्री रामलाई बुझ्दछौँ, त्रेतायुगका युग पुरुष। अनि द्वापर युगमा हामी कृष्ण भगवानलाई बुझ्दछौँ। अनि सत्ययुगमा त्यहाँ सत्य थियो, उनै यो दुनियाँलाई चलायमान गराइराख्ने ईश्वर सृष्टिकर्ता परमात्मा परब्रह्म, जसलाई हामीले पुकार गर्छौँ, उहाँको युग थियो। अब अहिले हामी कलियुगमा यस्ता महापुरुष, युग पुरुष जसको भगवानसँग साक्षात्कार भएको छ, अन्तरात्मा पूर्ण रूपले अन्तरात्माको दिव्य ज्योति जागेको छ, खुला छ। यसको अर्थ त्रिनेत्र पनि बुझ्न सक्नुहुन्छ। जुन गुरुले, युग पुरुषले, महापुरुषले युगलाई सञ्चालन गर्नुभयो, उहाँको कथन कस्तो हुनेछ त? उहाँहरूले आफ्नो धर्म रक्षार्थ अधर्मीहरूको नाश गर्न, राक्षसी प्रवृत्तिहरूको नाश गर्न, विधर्मीहरूलाई सुधार्न, अन्धकारलाई ज्योतिमा लैजान, मानव हितको लागि कार्य गर्न, धरतीको विषम परिस्थितिलाई सुधार्न र मनुष्यलाई सरल जीवन प्रदान गर्नको लागि कार्य गर्नुहुन्छ। यस्ता महापुरुष, युग पुरुषबाट तपाईहरूको ईश्वरीय दर्शन प्राप्त हुन्छ। हामीले 84,000 जुनी हामीले जसरी भोग्दै आयौँ र हामीले यो मनुष्य चोला अब हामीले ईश्वर प्राप्त गर्नको लागि, हाम्रो ईश्वर प्राप्त गर्नको लागि हामीले जसरी यो चोला अमृत तुल्य तरिकाले हामीले पाएका छौँ, यसको सदुपयोग हामीले गर्न जानेनौँ भने हामी फेरि जन्म लिनुपर्छ। तर त्यो जन्म असल कार्य भएन भने अहिले हामीले समाजमा भोगिरहेको अपमान, व्यथिति, कुरीति, कुसंस्कारको भारी खाल्डोमा, त्यस्तो कुल संस्कारमा हामी जन्म लिनु पर्नेछ। र फेरि हामीले कुनै ईश्वर प्राप्तिको लागि फेरि हामीले सुकर्मको बाटो लिनुपर्नेछ। र यसरी कुकर्म लिउन्जेल र सुकर्म लिउन्जेल हाम्रो जन्म हुनेछ। तर यदि हामीले सत्कर्म गरेर, सद्भावी बनेर, मानव हितको कार्य गरेर समाजलाई अगाडि बढाउनको लागि जुन कार्य गर्छौँ, त्यो जन्म, त्यस पश्चातको जन्म समाजमा हाम्रो सम्मानपूर्वक हुनेछ। सुखका दिनहरू अनुभूति ऐश्वर्य आरम्भ भनिन्छ यसलाई, जसले यस लोकमा यो अहिलेको चोलामा हामीले सुख, ऐश्वर्य, शान्ति प्राप्तिको लागि भगवानका थुप्रै कार्यहरू, मठ मन्दिर निर्माण गर्ने, समाजको हित गर्ने पहिलो अभ्यास हो। अनि हामीले यो जन्ममा यदि सत्कर्म गऱ्यौँ भने हाम्रो कुल संस्कार, हाम्रो आचरण मानव हित विपरीत कुनै कार्य नगरी हामीले सत्मार्गको गुरुहरूको विचार अनुसरण गऱ्यौँ भने हामी कुनै पनि यस धरतीमा कुनै पनि कुनामा गएर हामीले दुःख पाउनु पर्ने छैन, कुनै पनि पीडा सहनु पर्ने छैन। यो ईश्वरीय दर्शन प्राप्तिको ठुलो पाइला हो। र हामीले हाम्रो समाजमा जति पनि व्यथिति, कुरीति, कुसंस्कार, अन्धकार सबैलाई मास्नको लागि अनि मानवमा भएको द्वन्द्व द्वेष मास्नको लागि र सद्भाव फैलाउनको लागि यो मार्ग अति आवश्यक हुन्छ। यदि हामीले मानव हित विपरीत कुनै कार्य गर्यौँ भने ईश्वरीय दर्शन प्राप्ति छैन र तपाईँको विचार समाजमा नाश हुनेछ। एउटा प्रसङ्ग तपाईँहरूलाई सुनाउँछु। यदि हाम्रो मुलुकमा, यो हाम्रो देश, यो हाम्रो नेपाल मातृभूमिमा अहिले तपाईँहरूलाई उदाहरण दिँदा राजनीतिलाई अलिकति लैजाउँ। हामीले अघि मैले भने मानव हित विपरीत कुनै विचार हामीले लियौँ भने हाम्रो विचार नाश हुनेछ, हाम्रो मार्ग भत्तभुङ्ग भई नाश हुनेछ। यो अध्यात्म मार्ग जस्तै शुद्धिकरण अति आवश्यक हुने मार्ग भनेको राजनीतिक मार्ग हो। अहिले हाम्रो देशले भोगेको एउटा पीडा के हो भने हाम्रा राजनीतिक दलका नेताहरूले यदि मानव हित विपरीत उहाँहरूले सही मार्ग लिएको भए आज उहाँहरूले जस्तै एकचोटि एमाले र माओवादी मिलेर नेकपा बन्यो, उहाँहरूको विचार मानव हित विपरीत भएको कारणले फेरि खण्डित भयो, नाश भयो र अहिले दुईटा दल भए। अनि फेरि उहाँहरूको विचार एकदमै अदूरदर्शी र नाशवान थियो। यसको अर्को उदाहरण अहिले एमाले एकतिर, माओवादी एकतिर भयो, तर एमालेमा पनि अहिले फेरि पनि उहाँहरूको विचार फेरि पनि टुक्रेर नाशवान छ। उहाँहरूलाई के थाहा थिएन भने भौतिकवादमा मात्रै लाग्दा हाम्रो विचार समाजबाट एक दिन नाश हुनेछ। त्यसै गरी उहाँहरूसँग सही विचार थिएन, ईश्वरीय दर्शनलाई लत्याएर, आफ्नो स्वधर्मलाई लत्याएर मानव हित विपरीत 17,000 मानिसहरूको हत्या हिंसा गरेर उहाँहरूले जुन विचार हाम्रो समाजमा ईश्वरको हित विपरीत, ईश्वरको मार्ग विपरीत प्रस्तुत गर्नुभयो, त्यसैले उहाँहरूको दल अहिले खण्डित छ, उहाँहरूको विचार अहिले नाशवान छ। तैपनि उहाँहरूले फेरि हाम्रा नेपाली जनताहरूको सोझोपनालाई फाइदामा उठाएर आफ्नो वर्गीय क्षेत्रलाई, आफ्नो नातावादलाई, आफ्नो घरायसी मानिसहरूको स्वार्थ र हितको लागि आफ्नो त्यस्ता कुविचार, कुप्रथा, बेथिति र नाशवान राजनीतिक विचार लादिरहनु भएको छ। हाम्रा जनताहरूले, हाम्रा श्रोताहरूले बुझ्न सक्नु भएको छैन। यो चाहिँ हामी नेपालीहरू सोझो भएको कारणले हो। त्यसैले हामीले हाम्रो विचार ईश्वरीय दर्शन प्राप्तिको लागि हामीले नाशवान कुनै पनि कार्य गर्नुहुन्न, कुनै पनि विचार उठाउनुहुन्न। त्यसकारण ईश्वरीय दर्शन प्राप्तिको लागि हामीले हाम्रो समाजको हितको लागि, समाज मानिस हितको लागि जुन कुराहरू हामीले गर्छौँ, योभन्दा अगाडि कुनै कार्य गऱ्यौँ भने त्यो नाशवान छ र तपाईँलाई ईश्वरीय दर्शन प्राप्ति छैन। यो उनै भगवान परमात्मा, परब्रह्म र ईश्वर जसले यो दुनियाँलाई चलायमान गराइरहनु भएको छ। भक्तजनहरू, यी कुराहरू पस्किनको लागि आज तपाईँहरूलाई मैले यो कुराहरू दर्शाएँ। हामी यस कार्यक्रम संवाद नेपाल मञ्चबाट हामीले ईश्वरीय दर्शन प्राप्तिको लागि, धार्मिक शुद्धिकरणको लागि, हाम्रो वेद शास्त्रीय पठन पाठनको लागि, कर्मकाण्डको लागि र मानव हित धर्मको लागि कहाँ अपुग छ ती कुराहरू हामी पुर्याउने कोसिस गर्नेछौँ।
हाम्रा धर्ममा कहाँ विकृति विसङ्गति छ त्यसलाई हामी समाजलाई पस्किने र मानव हित, सरलता, सरल जीवनको लागि, ईश्वरीय दर्शनको लागि अति आवश्यक कुराहरू हामी पस्किनेछौँ। यी कुराहरू तपाईहरूले जीवनलाई अति उपयोगका साथ लिनुहोला। अनि हामीले बोल्दै गर्दा हाम्रा कति भक्तजनहरूले, श्रोताहरूले हामीलाई विभिन्न गुनासो गर्नुभएको थियो। आज यहाँहरूलाई यही मञ्चबाट के भन्न चाहन्छु भने तपाईँहरू ईश्वरीय दर्शन, धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान यात्रामा जुट्नुहोस्। सद्गुरुको द्वन्द्वमा, निन्दामा नलाग्नुहोस् र एकचोटि भेट्नुहोस्, विचार विमर्श लिनुहोस्। यदि तपाईँलाई त्यो विचार समाजको, मानव जातिको हित विपरीत छ भने हाम्रो फोनमा सम्पर्क गर्नुहोला। अन्यथा जथाभावी निन्दनीय किसिमका लेख नलेख्नुहोला। यदि त्यस्ता लेखहरू अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, हामी मानव हित विपरीत जान्नौँ। हाम्रो धर्म रक्षार्थ, धार्मिक शुद्धिकरणको लागि तपाईँहरूलाई हामीले भगवान्सँग अलिकति पुकारा गऱ्यौँ भने तपाईँहरू फेरि सुध्रिनुपर्ने हुन्छ। तपाईँहरूको कुल संस्कारमा विकृति आउँछ, तपाईँहरूको बाहरी अन्धोपना आउँछ, त्यसलाई ख्याल गर्नुहोला। यहाँहरूलाई त्यस्तो सुझाव, कुनै कुराहरू गल्ती महसुस भए सिधै मसँग सम्पर्क गर्नुहोला। अरू केही छ भने सोध्नुहोला।
अनि महाराज, फेरि धार्मिक शुद्धिकरण भनेको के हो?
यो धार्मिक
धार्मिक शुद्धिकरण कसरी गर्नुपर्छ?
हामीले ईश्वरीय दर्शन, ईश्वर प्राप्त गर्नको लागि पहिलो कुरो हामी जुन संस्कारमा, कुल संस्कारमा जन्म लिएका छौँ त्यो कुल संस्कारलाई पवित्र बनाउनको लागि शुद्धिकरण, आन्तरिक शुद्धिकरण भनिन्छ। धर्मको शुद्धिकरण, विकृति विसङ्गति जति पनि हाम्रा अग्रज अभियन्ताहरूले, धार्मिक अभियन्ताहरूले, गुरु महाराजहरूले, साधु सन्तले, पीठाधीश मठाधीशले पूजाको क्रममा वेद पठन पाठनको कार्यमा, यी आदि कार्यमा उहाँहरूले गरेका भुलवश भएका गल्ती विसङ्गति विकृतिहरूले आज हाम्रो समाजमा जति पनि हाम्रो हिन्दू विरुद्धमा प्रचार भइरहेको छ र जुन खालको समस्या आइरहेको छ त्यो समस्यालाई सुधार्नको लागि धर्ममा भएका विकृतिलाई शुद्धिकरण भनिन्छ।